यो पाल्पाको रानी महल हो। रानी महलको यो माथिल्लो बरन्डाबाट अहिले मैले यो दृश्य कैद गरिरहेको छु। नेपालको पुरानो इतिहासलाई बोकेको यो रानी महल खोलाको किनारमा जुन किसिमको प्राकृतिक सौन्दर्यसँग यसको सम्बन्ध गाँसिएको छ, यसको इतिहास जति महत्त्वपूर्ण र यादगार छ, त्यस्तै यो ठाउँ पनि त्यत्तिकै रमणीय रहेछ। पौराणिक भाँडाकुँडाहरू जो रानी महलभित्र छन्। यो रानी महलमा रहेको पुराना भाँडाकुँडाहरू हामी यहाँ देख्न सक्छौँ। र त्यस बेलाका राजा महाराजा प्रयोग गर्ने सामग्री, यो मूर्ति, बैठक कक्ष, यो पछाडिको बरन्डा, नदीको भाग हामी देख्न सक्छौँ यहाँ। निकै नै सुन्दर नदीको भाग। यहाँ खिच्दै एउटा फोटो। वाह, यस्तो दामी दामी आउँदो रहेछ यहाँबाट। यो रानी महलको पछाडिपट्टिको भाग हो। हामी यहाँ देख्न सक्छौँ। यता अगाडिको गेट छ। म यो साइडबाट राउन्ड मारिरहेको छु। अघिनको नदी यहाँबाट चाहिँ राम्रो आउने रहेछ। यो पछाडिको भाग रानी महलको। यो रानी महलको फ्रन्ट भाग हो। अहिले हामी मध्याह्नमा छौँ। यसरी अगाडिको फ्रन्ट भाग हामी देख्न सक्छौँ भने यो अगाडि चाहिँ यसरी फुलले यसलाई सजाइएको छ। चारैतिर डाँडाकाँडा छ। यो डाँडाकाँडाको बिचमा यो नदीको किनारमा रानी महल निर्माण गरिएको छ। निकै नै सुन्दर ठाउँ छ यो। पुरानो समयको एकदमै राम्रो कालीगढी हामी यहाँ देख्न सक्छौँ। यहाँबाट विशेष खालको गेट सुरु हुन्छ। यता जान मनाइ छ। यो चाहिँ फ्रन्ट गेट हो। यसरी हामी रानी महलको भ्रमण गर्न सक्छौँ। तल बगरमा पार्किङ रहेको छ। हजुर, यो रानी महलको तलको बगरको भाग हो।
रेस्टुरेन्टहरू हामी देख्न सक्छौँ भने यहाँबाट रानी महलको पुरा दृश्य म यहाँलाई देखाउन गइरहेको छु। यो हो पाल्पाको रानी महल, ऐतिहासिक पृष्ठभूमि बोकेको रानी महल।